परराष्ट्र मन्त्री विदेशमा जाँदा त्यहाँको सरकारले राम्रो सम्मान सत्कार गर्नु हाम्रो लागि पनि खुसीको कुरा हो, यो गौरवको पनि कुरा हो। ओलीजीलाई मन पराएको छैन, ओलीजीलाई मन पराएको छैन भन्ने कुराको प्रमाण के छ र, आधार के छ र?
हस्तक्षेप त देखिन्छ नि।
लिम्पियाधुरा र लिपुलेख नेपालको अङ्ग हो भनेर जुन स्ट्यान्ड लिनुभयो, अडान लिनुभयो, कीर्तिनिधि विष्टले त्यति बेला 26 सालमा गरेको जस्तो एउटा महत्त्वपूर्ण काम हो। अब भारतीय सेना आएर बसेको छ हाम्रो सिमानामा, त्यो जबरजस्ती आएर बस्या हो, फेरि त्यो पञ्चायत कालमै आएर बस्या हो। त्यति बेला 26 सालमा कीर्तिनिधिले चाहिँ पोस्टबाट भारतीय सेना हटाएको कुरा एकदम सकारात्मक कुरा हो, राम्रो कुरा उहाँले गरेको। तर भारतीय सेना चाहिँ कालापानीमा आएर बस्दाखेरि त्यहाँ बस्नु पाइन्न भनेर चाहिँ अडान लिनु पर्थ्यो नि त्यति बेला राजाले, महेन्द्रले। न्युजहरू हुन्छ नि, समाचारहरूमा चाहिँ के भन्दा यो सरकार अमेरिकाले बनाइदिएको भन्ने कुरा चाहिँ हल्ला गरेको रहेछ।
हजुर,
तर यो सरकार त यहाँको पार्लियामेन्टले बनाएको, यहाँको संसदले बनाएको, आफ्नो नेतृत्वमा काङ्ग्रेसलाई सामेल गर्ने भनेर चाहिँ उहाँले गतिविधि गर्न थाल्नुभयो के। त्यो गतिविधि गर्न थालिसकेपछि स्वाभाविक रूपमा चाहिँ अब एमालेलाई बाहिर राखेर चाहिँ फेरि काङ्ग्रेस माओवादी लगायतको गठबन्धन बनाउने जुन एक्सर्साइज उहाँको चाहिँ त्यो गतिविधि देखा पर्न थालिसकेपछि स्वाभाविक रूपमा फेरि नेपाली काङ्ग्रेसले अब किन गर्यो त्यो काङ्ग्रेसको कुरा हो। नेपाली काङ्ग्रेसको सभापतिले हाम्रो अध्यक्षलाई ल 2 वर्ष तपाईँ प्रधानमन्त्री खानुहोस्, 2 वर्ष तपाईँ चलाउनुहोस्, बाँकी अवधि चाहिँ म चलाउँछु, 32 सिटको चाहिँ जादु छ, अब म चाहिँ एकदम चाहिँ फेरि काँध थिएर म चाहिँ एकदम जम्प गरेर जादुवाला नम्बर छ भनेर उहाँले एकदम चम्की चम्की बोलिराखेको कुरा त अहिले पनि दुनियाँलाई थाहा छ नि।
जादुवाला नम्बर।
मतलब पनि टिकाउन नसक्ने, मिलिजुली सरकार बन्दाखेरि पनि टिकाउन नसक्ने, वामपन्थी मिलेर सरकार बनाए त्यो पनि टिकाउन नसक्ने। अब अहिले फेरि काङ्ग्रेस र एमालेको सरकार बनेको छ, यसलाई 84सम्म लग्नुपर्छ भनेर भनिरहेछौँ, अब फेरि त्यो पनि टिक्न नसक्ने। विचार मिल्ने पार्टीहरू एक ठाउँमा आउने, जो कसै काङ्ग्रेससित विचार मिल्छ भने एक ठाउँमा आउनुहोस्, एमाले लगायतको अरू कम्युनिस्ट पार्टीहरूको विचार मिल्छ एक ठाउँमा आउनुहोस्।
एकीकृत समाजवादीलाई पार्टी नै मान्न तयार छैन।
अब त मानिसक्यो, त्यो त स्वीकार गरिसक्यो।
अब मान्नुभयो?
अब नयाँ आउँछन्, पैसा सिद्धि आउँछ, पैसा त्यसै आउँछ, सजिलै आउँछ पैसा, अनि यत्रो पैसा कहाँबाट खर्च गर्न सकिन्छ? त्यो चाहिँ धनीहरूले मात्रै गर्न सक्छ। यति राम्रो संविधान बनिएको छ, खुरखुर काम गर्नु नि, मिलेर चल्नु नि, हुँदैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
जुन यो परराष्ट्र मन्त्री आरजु राणाको जुन भारत भ्रमण भयो अहिले, त्यो भ्रमण पछाडि चाहिँ विभिन्न टिका टिप्पणी भएको छ अहिले। जस्तो प्रधानमन्त्री भन्दा पनि सम्मान चाहिँ परराष्ट्र मन्त्रीलाई भयो। जस्तो पहिला बरु प्रधानमन्त्रीलाई भेट्न त्यति धेरै गाह्रो हुन्थ्यो, त्योभन्दा बढी स्पेस चाहिँ आरजु देउवालाई दिएको देखियो। उहाँ चाहिँ निकै शक्तिशाली हुँदो रहेछ भनेर एउटा विश्लेषण गरिएको छ। र अर्को कुरा फेरि के भनिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ भ्रमणको व्यवस्थापन गर्न पनि जानुभयो भन्नेको बाहिर सुनिएको छ। के छ यसमा सत्यता, के के छ?
अब धेरै कुरा त अब मलाई सबै कुरा थाहा हुने कुरा पनि हुन्न, किनकि म आफै सरकारमा पनि छैन। तर सामान्यतया कुराकानीहरू हेर्दाखेरि, बुझ्दाखेरि, विश्लेषणहरू सुन्दाखेरि परराष्ट्र मन्त्रीको भ्रमण चाहिँ हुँदाखेरि भारतको तर्फबाट निकै राम्रो उच्च स्तरको स्वागत सम्मान पाएको, यहाँसम्म कि प्रधानमन्त्रीको स्तरको सम्मान चाहिँ पाएको भन्ने चाहिँ समाचारहरू आएका छन्।
हजुर। हो।
पहिलो कुरा त हाम्रो देशको परराष्ट्र मन्त्री विदेशमा जाँदा त्यहाँको सरकारले राम्रो सम्मान सत्कार गर्नु हाम्रो लागि पनि खुसीको कुरा हो, यो गौरवको पनि कुरा हो। व्यवस्था गर्यो भने त्यो हाम्रो लागि नराम्रो कुरा हो, दुःखद कुरा हो। राम्रो स्वागत सत्कार गरे भने, राम्रो रेस्पोन्स गरे भने, हाम्रा कुरा राम्रोसँग सुन्ने, प्रयत्न गरे भने त्यो हाम्रो लागि, देशकै लागि पनि खुसीको कुरा हो। तर चर्चा परिचर्चा विश्लेषण त अनेक ढङ्गले भइरहेछ। जहाँसम्म उहाँ परराष्ट्र मन्त्री मात्रै नभएर पूर्व प्रधानमन्त्रीको श्रीमती पनि हुनुभयो, नेपाली काङ्ग्रेसको सभापतिको उहाँको श्रीमान नेपाली काङ्ग्रेसको सभापति पनि हुनुभयो। र अब पूर्व प्रधानमन्त्री पटक पटक भारतमा भ्रमणमा जाँदाखेरि सँगसँगै जाँदा उहाँको भेटघाट पनि रहने भयो र भारतीय कतिपय नेताहरूसित चिनजान, सम्पर्क, घनिष्ठता उहाँको पहिलेदेखि रहँदै आएको पनि थियो। यसले गर्दाखेरि पनि यी तमाम कारणले गर्दा मलाई लाग्छ उहाँले उच्च स्तरको सम्मान पाउनुभयो, त्यो राम्रो कुरा हो। अब त्यसलाई चाहिँ मान्छेहरूले विभिन्न ढङ्गले विश्लेषण गर्नु, अटकट अनुमान काट्नु एउटा कुरा हो। तर स्वागत सम्मान त राम्रो भयो, तर उपलब्धि कति भयो भन्ने फेरि अर्को चाहिँ फेरि महत्त्वपूर्ण कुरा हो।
हो, किनकि बिना यहाँ त्यति धेरै जानकारी पनि गराइएको थिएन। उहाँको भ्रमण 81 भयो। सुरुमा त रक्षाबन्धनको लागि जानुभयो भन्ने सुन्यो, तर 5 दिनको भ्रमणमा उहाँले प्रधानमन्त्री समेतलाई भेट्नुभयो भने जस्तो यो भ्रमण त अलिकति उपलब्धिमूलक नै हुन्छ कि कस्तो छ?
अब त्यही हो, अब स्वागत सम्मान मात्रै हुनु एउटा पक्ष हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर भेटेपछि उपलब्धि कति भयो, उहाँले कति कुराहरू उठाउनुभयो, त्यहाँ भेटमा कति कुरो उठाउन सक्नुभयो र भारत सरकारले, भारतको परराष्ट्र मन्त्रीले, भारतको प्रधानमन्त्रीले उहाँले उठाएका कुराहरूमा कति कुरा उहाँले ध्यान दिनुभयो या सकारात्मक रूपमा त्यसलाई ग्रहण गर्नुभयो या गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा पुग्नुभयो, त्यसको अझै सबै कुराहरू यथार्थ जानकारी छैन, आएको छैन। उहाँ फर्केर आएपछि अब त्यसको चाहिँ सबै कुराहरू बताउनु होला, अनि उहाँ फर्केर आएपछि मात्रै सबै कुराको जानकारी होला। त्यसो भएर परिणाम कति प्राप्त भयो, नेपाल राष्ट्रले कति प्राप्त गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सबभन्दा हामीले बढी ध्यान दिनुपर्ने विषय त्यो हो। अब सुन्नमा आएको छ उहाँले चाहिँ अब हाम्रो जुन भूभाग लिपुलेख, लिम्पुवा धुरा जो हाम्रो भूभाग भारतले मिचेको छ धेरै पहिलेदेखि, त्यसमा हामीले आवाज उठाउँदै आइरहेका छौँ।
लिम्पिया।
हाम्रो संसदले सर्वसहमतिबाट त्यो नेपाली भूभाग हो र त्यहाँ भारतीय सेना जबरजस्ती बसेको छ र भारतीय सेना त्यहाँबाट हट्नुपर्छ भनेर पास गरेका छ, होइन? यो कुरा पटक पटक नेपालका प्रधानमन्त्रीहरू अरू नेताहरू जाँदाखेरि चर्चा परिचर्चा प्रश्नहरू उठिरहेको छ। नेपालले बारम्बार जुनसुकै सरकार आए पनि यसबारेमा कुरा उठाइरहेछ, तर भारतले यसमा ध्यान दिएको छैन र यो धेरै महत्त्वपूर्ण विषय हो यो। त्यसो भएको हुनाले चाहिँ यस विषयमा चाहिँ के भयो, उहाँले कुराहरू उठाउनु भयो कि भएन, भारतको प्रधानमन्त्री परराष्ट्र मन्त्रीबाट यसबारे के जवाफ आयो, यो एउटा अझ हामीलाई नेपाली जनतालाई सुन्न मन छ। उहाँ आएपछि नै थाहा होला। अरू के के कुराहरू भयो पञ्चेश्वरको बारेमा, त्यसको चाहिँ परियोजनालाई अगाडि बढाउने बारेमा यत्रा वर्षसम्म हरेक समय चाहिँ अब त्यसलाई गर्ने भनेर चाहिँ निर्णय हुन्छ, सहमति हुन्छ, तर त्यो लागू हुँदैन। फेरि यसपटक पनि उठाउनु भयो अरे भन्ने सुनिन्छ, त्यो के भएको। त्यस्तै अन्य विभिन्न कुराहरू हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्ने कुरा, पोखरा विमानस्थल सञ्चालन गर्ने कुरामा भारतले कतिपय अवरोध सृजना गरिरहेछ, हामी देखिरहेछौँ।
हो, एकदमै।
रुट दिइरहेको छैन अहिलेसम्म भारतले। हामीले एयरपोर्ट बनाइरहेछौँ, त्यहाँ भारतले रुट दिँदैन। के कारणले किन यस्तो नियम खोज्छ? हाम्रो छिमेकी, हाम्रो मित्र राष्ट्र, यत्रो घनिष्ठ छिमेकी, हाम्रो यति हजारौँ वर्षदेखिको चाहिँ नेपाल र भारतको चाहिँ घनिष्ठ सम्बन्ध छ, तर हाम्रा एयरपोर्टहरू सञ्चालन गर्न भारतले रुट दिँदैन भनेपछि यसमा चाहिँ के नियत लुकेको छ, के कारण छ? यी कुराहरू पनि पटक पटक चर्चामा आइरहन्छन्। नेपालका प्रधानमन्त्रीहरूले, परराष्ट्र मन्त्रीहरूले भारतका चाहिँ सरकारसँग, मन्त्रीहरूसँग, त्यहाँका प्रधानमन्त्रीसँग, त्यहाँको परराष्ट्र मन्त्री, अरू मन्त्रीहरूसँग बारम्बारको प्रश्नहरू उठाउने गर्नुभएको छ। तर त्यो अहिलेसम्म चाहिँ भारतले यस सन्दर्भमा चाहिँ ठोस निष्कर्ष निर्णय दिइसकेको छैन। यी हाम्रा पिरमर्काहरू जो धेरै यस्ता तमाम विषयहरू छन्, त्यो विषयमा चाहिँ हाम्रो छिमेकी धनी एउटा सम्पन्न ठुलो राष्ट्रले यो विषयमा ध्यान दिनु पर्यो। खालि सेवा सत्कार राम्रो चाहिँ स्वागत गरेर मात्रै भएन। यी कुराहरू जो नेपाली जनता र नेपाल राष्ट्रको हितसँग सम्बन्धित विषयहरू छन्, त्यो विषयमा चाहिँ भारतले ध्यान दिनु पर्यो। यो कुरा कति भयो कि भएन त्यो उहाँ आएपछि मात्रै थाहा होला। अब अर्को हाम्रो प्रधानमन्त्री अब भारत जाने पनि कुरा भएको छ, त्यसभन्दा अगाडि चाहिँ बिमस्टेकको सम्मेलनमा थाइल्यान्डमा जाने कुरा भएको थियो।
हो,
त्यो के हुन्छ त्यसको चाहिँ अझै अन्तिम निष्कर्ष त निक्लिसकेका छैन। अब पहिले थाइल्यान्डमा भ्रमण हुने कि त्यसपछि भारत हुने या पहिले फेरि भारत जानुपर्ने हो, त्यो अब स्थिति अझै क्लियर भएको छैन। त्यसो भएको हुनाले चाहिँ सम्भवतः हाम्रो भारत प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा पनि निश्चित कुराकानी भएको होला र उहाँले परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्रीलाई नेपाल भ्रमणको लागि निमन्त्रणा दिनुभयो, निम्ता गर्नुभयो भन्ने पनि आइरहेछ। तिनै कुराहरू वास्तवमा हरेक भ्रमणहरूबाट भ्रमण गर्ने, भेट हुने, कुराकानी गर्ने, फर्केर आउने मात्रै कुराहरू भएर भएन। कमसेकम त्यो भ्रमणले कुनै परिणाम दिनु पर्यो जनताको लागि, हामी नेपाली जनताको लागि, राष्ट्रको लागि परिणाम दिनु पर्यो। अनेक विषयहरू हामीले बारम्बार उठाउँदै आएका छौँ, तर त्यसमा चाहिँ ठोस परिणाम निक्लिसकेका छैन, आइसकेका छैन। यो दुःखद कुरा हो। अब हेरौँ अब के हुन्छ।
जस्तो अब प्रधानमन्त्री ओलीजीलाई त त्यति धेरै भारतले रुचाएको छैन भन्ने गरेको छ नि त। जस्तो यो परराष्ट्र मन्त्रीको भ्रमणपछि यहाँ सायद गठबन्धनमा फेरबदल पनि हुन सक्छ भन्ने आकलन गरेका छन्, त्यस्तो हुन सक्ने सम्भावना?
अब पहिलो कुरा त चाहिँ अब नेपालमा को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ भन्ने कुरा नेपाली जनताले निर्णय गर्ने कुरा हो। अर्थात् नेपालको संविधान बमोजिम हाम्रो संसदले निर्णय गर्ने कुरा हो, हामीले निर्णय गर्ने कुरा हो नि। अब को हुन्छ को हुँदैन भनेर चाहिँ मन नपराउने र नपराउने भन्ने कुरा चाहिँ त्यो कुनै महत्त्वपूर्ण कुरा होइन। र फेरि ओलीजीलाई मन पराएको छैन, ओलीजीलाई मन पराएको छैन भन्ने कुराको पूर्ण प्रमाण के छ र आधार के छ र हल्ला गरिन्छ, विश्लेषण गरिन्छ, आइरहेछ, म पनि समाचारहरूमा पढिरहेको छु।
तर यहाँ त हस्तक्षेप त देखिन्छ नि,
तर ती कुराहरूको पछाडि आधार के हो त भन्दाखेरि कुनै आधार छैन। हुनसक्छ केही न केही लाइक डिसलाइक व्यक्ति विशेषमा पनि हुनसक्ला, तर त्यो कुनै ठुलो कुरा होइन, महत्त्वपूर्ण कुरा होइन।
यो भ्रमणले गठबन्धनमा कुनै पनि असर गर्दैन उसो
महत्त्वपूर्ण कुरा भनेको नेपाल र भारतको बिचको सम्बन्ध के हुन्छ भन्ने हो।
हो,
भारतमा पनि प्रधानमन्त्री फेरिरहलान्, मन्त्रीहरू फेरिरहन्छन्, स्वाभाविक कुरा हो। नेपालमा पनि प्रधानमन्त्री मन्त्रीहरू फेरिन्छन्, सरकार फेरिन्छन्। तर जुनसुकै सरकार आए पनि नेपाल र भारतको सम्बन्ध भनेको त हजारौँ वर्ष पुरानो हो, होइन? त्यहाँको चाहिँ सरकार सरकारको बिचको मात्र सम्बन्ध होइन, त्यहाँको त भारतीय जनता र नेपाली जनताको बिचको पनि कैयौँ वर्षदेखिको चाहिँ सम्बन्ध राम्रो छ, खुला सिमाना छ। अन्त यसले गर्दाखेरि चाहिँ तिनतिर खुला सिमाना छ, यसले गर्दाखेरि चाहिँ नेपाल र भारतको सम्बन्ध भनेको को प्रधानमन्त्री बन्छ या बन्दैन भन्ने कुराको आधारमा होइन। खास गरिकन नेपाल र भारतको बिचको सम्बन्ध हुनुपर्ने कस्तो कस्तो हुँदै आएको छ, अझ यसलाई राम्रो कसरी बनाउने, अझ यसलाई विश्वासिलो कसरी बनाउने, अझ यसलाई सुमधुर कसरी बनाउने भन्नेतिर ध्यान दिनुपर्छ दुवै देशका सरकारहरूले, प्रधानमन्त्री मन्त्रीहरूले। त्यसो भएर चाहिँ अब हाम्रो प्रधानमन्त्रीसित भारत चाहिँ खुस छैन भन्ने कुरा त्यो साँचो कुरा होइन, होइन?
त्यो साँचो होइन।
त्यस्तो हुनु पनि हुँदैन, त्यस्तो हुनु पनि हुँदैन, होइन? अलि कतिपय कुराहरू कसैले कुनै प्रधानमन्त्रीले अलि प्रष्ट रूपमा राख्छन् होला, खुला रूपमा राख्छन् होला, कसैले अझै अलिकति कम राख्छन् होला। हरेकका आफ्ना आफ्ना स्वभाव पनि हुन्छ, विभिन्न पार्टीका आफ्ना आफ्ना विचार दृष्टिकोण हुन्छन्। तर नेपाल भारतको सम्बन्ध चाहिँ को प्रधानमन्त्री छ छैन, को आयो को फेरियो भन्ने कुराले निर्धारित गर्दैन। यस विषयमा चाहिँ भारत सरकार, नेपाल सरकार, भारतका राजनीतिक पार्टीहरू, नेपालका राजनीतिक पार्टीहरू यो विषयमा चाहिँ क्लियर हुनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ। हजुर,
जस्तो अब 2026 सालमा कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि जसरी उत्तरी सीमाबाट भारतीय सेना चेकपोस्टबाट चाहिँ भारतीय सेनालाई जसरी हटाइएको थियो नि त, त्यस्तै खालको अहिले केपी ओलीलाई पनि त्यसरी नै हेर्ने गरेको छ कि।
चेकपोस्टबाट हटाइएको थियो। हजुर,
जस्तो अब केपी ओली शर्माले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तै खालको स्ट्यान्ड लिन सक्नुहुन्छ कि सक्नुहुँदैन? जस्तो लिम्पियाधुरा कालापानीमा त अहिले पनि त्यहाँ आर्मी छ, कब्जा गरेको भारतले छ, तर पनि हामीसँग धेरै प्रमाणहरू छ अब यो त्यो भूभाग नेपालकै हो भनेर, तर पनि नेपालले चाहिँ हिम्मत गरेर त्यो हाम्रो भूभाग हो भन्न सक्दैन इन्डियासँग चाहिँ हो भने पनि कूटनीति त्यति धेरै गतिलो भएन कि किन हो, अहिलेसम्म त्यहाँबाट आर्मी सेना चाहिँ फिर्ता भएको छैन। अब प्रधानमन्त्रीको रणनीति के होला त त्यो भूभाग फिर्ता ल्याउन सक्नुहुन्छ कीर्तिनिधि विष्ट जस्तै गरेर? किनकि ठिक समयमा ठिक कूटनीति गर्यो भने त फिर्ता हुँदो रहेछ नि त, इक्जाम्पल त छ
अब तपाईँ ठिकै कुरा उठाउनुभयो। 26 सालमा कीर्तिनिधि विष्टले वास्तवमा एउटा धेरै महत्त्वपूर्ण ऐतिहासिक काम गर्नुभएको, ठुलो काम गर्नुभएको। त्यस बेला म विद्यार्थी नै थिएँ, त्यसको निकै ठुलो चर्चा परिचर्चा भएको थियो। म त्यस बेला कक्षा 10मा पढ्थेँ र 10मा पढे पनि म एउटा वामपन्थी विचारप्रति मेरो प्रष्ट झुकाव थियो र त्यति बेला चाहिँ हामीले चाहिँ कीर्तिनिधि विष्टलाई अलिकति वामपन्थी झुकाव भएको प्रधानमन्त्री भनेर भन्थ्यौँ के त्यस बेला।
त्यही बेला
र चाहिँ उहाँले चाहिँ वास्तवमा चाहिँ निकै ठुलो काम गर्नुभएको, हिम्मत साहस अडान लिनुभएको र त्यो उत्तरी नाकाबाट चेकपोस्टबाट भारतीय सेना हटाउने भन्ने कुरो चाहिँ ऐतिहासिक निर्णय हो, ठुलो कुरा हो त्यो। अब त्यस्तै अब अहिले हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ लिम्पियाधुरा र लिपुलेख नेपालको अङ्ग हो भनेर जुन स्ट्यान्ड लिनुभयो, अडान लिनुभयो, कीर्तिनिधि विष्टले त्यति बेला 26 सालमा गरेको जस्तो एउटा महत्त्वपूर्ण काम हो। अब नक्सा त हामीले हाम्रो हो भनेर भनियो, नक्सा हाम्रो चाहिँ संसदले पास पनि गर्यो, संविधानमा त्यसलाई लेखियो, उल्लेख पनि गरियो र एउटा महत्त्वपूर्ण ऐतिहासिक काम भएको छ।
संविधानमा
तर संसदले हाम्रो नहो भनेर नक्सा पास गरिदिएमा त भएन। अब त्यहाँ भारतीय सेना आएर बसेको छ हाम्रो सिमानामा, त्यो जबरजस्ती आएर बस्या हो, फेरि त्यो पञ्चायत कालमै आएर बस्या हो। तपाईँलाई अर्को कुरा फेरि तपाईँले कीर्तिनिधि विष्टको कुरा उठाउनुभयो, त्यो त ठिकै कुरा उठाउनुभयो, तर त्यहाँ चाहिँ 1962मा त्यहाँ भारतीय सेना जबरजस्ती आएर बस्यो, तर त्यति बेलाका राजाले, त्यति बेलाको सरकारले यो यहाँ बस्न पाउँदैन भनेर भन्न त सकेनन्, अडान लिन सकेनन्। त्यति बेला नराखेको भए, राख्न नदिएको भए अहिलेसम्म चाहिँ त त्यो हाम्रो भूभाग हामीले प्रयोग गर्ने थियौँ, त्यहाँका नेपाली जनताले त्यहाँको लागि हामीले चाहिँ त्यसलाई उपभोग गर्ने थियौँ। त्यसो भएको हुनाले चाहिँ त्यति बेला 26 सालमा कीर्तिनिधिले चेकपोस्टबाट भारतीय सेना हटाएको कुरा एकदम सकारात्मक कुरा हो, राम्रो कुरा उहाँले गरेको। तर भारतीय सेना चाहिँ कालापानीमा आएर बस्दाखेरि त्यहाँ बस्नु पाइन्न भनेर चाहिँ अडान लिनु पर्थ्यो नि त्यति बेला राजाले, महेन्द्रले। त्यति बेलाको को सरकारमा को बसेको थियो प्रधानमन्त्री, उहाँहरूले चाहिँ त्यो अडान लिनु पर्थ्यो, लिन सक्नु भएन, अडान लिएनन् नि। त्यति बेला चाहिँ छोडिदिएको हुनाले आजसम्म हामीले त्यो समस्या बेहोरिरहेछौँ। त त्यो कुरालाई चाहिँ हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेलामा कमसेकम पनि त्यो चाहिँ क्षेत्र हाम्रो हो, त्यो भूगोल हाम्रो हो भनेर भन्ने चाहिँ एउटा आँट, त्यसपछि गएर अडान लिने र संसदबाट त्यसलाई पारित गर्ने काम भयो। तर यति गरेर मात्रै पुग्दैन, हुँदैन। त्यो गर्नुपर्ने अझ महत्त्वपूर्ण काम त बाँकी नै छ। त्यो भनेको कालापानीबाट भारतीय सेना हटाउनु पर्यो, त्यो भूभाग चाहिँ हामीले उपभोग गर्न पाउनु पर्यो।
हो एकदम।
यो कुरा बारम्बार चाहिँ उठिरहेछ। अर्थात् जुन कुनै प्रधानमन्त्री हुँदाखेरि पनि यो कुरा बारम्बार चाहिँ उठाउँदै आउनु भएको छ। अरू मन्त्रीहरू जाँदा भ्रमण हुँदाखेरि पनि यो कुरा उठ्दै आएको छ। तर यसबारेमा चाहिँ भारतको सरकारले कुनै सकारात्मक चाहिँ प्रतिक्रिया दिइरहेको छैन। त्यसो भएको हुनाले चाहिँ हामी यसमा अन्याय परेका छौँ, भयङ्कर ठुलो अन्याय परेका छौँ। अब यो फेरि भारत एउटा शक्तिशाली ठुलो मुलुक छ भन्ने बित्तिकै चाहिँ अब माग गर्ने बित्तिकै चाहिँ उनीहरूले पुरा गर्दैनन्। त्यसो भएको हुनाले चाहिँ हामीले अझ तरिका पुर्याएर हाम्रो एउटा कूटनीतिक चाललाई, हाम्रो सम्बन्धलाई अझ बलियो बनाउनु पर्ने, अझ सुदृढ गर्नुपर्ने, अझ प्रष्ट रूपमा कुराकानी राख्नुपर्ने, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ छलफल चलाउनु पर्ने। यसबारेमा ती कामहरू हामीले गर्नु बाँकी छ अझै। त्यो काम कम सकेसम्म यसलाई धेरै बढ्ता अन्तर्राष्ट्रियकरण किन गर्ने र भन्ने पनि सोचाइ हो। सकेसम्म भारतसितै कुराकानी गरेर, किनकि हाम्रो छिमेकीसितको सम्बन्ध हामीलाई त लामो समयसम्म त्यसलाई राम्रो काम गर्नु छ, टिकाएर लानु छ। त्यसो भएको हुनाले भारत सरकारसितै कुराकानी गरेर यसलाई चाहिँ हामीले चाहिँ आफ्नो भूभाग फिर्ता लिने त्यो प्रयत्न सम्भव भएसम्म प्रयत्न गर्नुपर्छ। होइन भने दबाब पनि सिर्जना गर्नु पर्यो। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ गतिविधि सञ्चालन गर्नु पर्यो। संयुक्त राष्ट्रमा चाहिँ कुरा उठाउनु पर्ने स्थिति पनि आउन सक्छ, होइन? त्यसपछि अरू तमाम स्टेपहरू हुन सक्छन्, ती पछिका कुरा हुन्। र चाहिँ अब अहिले चाहिँ फेरि हाम्रो प्रधानमन्त्री अब भारत जाने अवस्था बन्यो, भारतको प्रधानमन्त्री अब नेपाल आउनु हो भने फेरि यो कुरालाई हामीले उठाउनुपर्छ। यसलाई प्रष्ट रूपमा राम्रोसँग प्रष्ट दृढतापूर्वक विनम्रता साथ तर दृढतापूर्वक यो कुरालाई चाहिँ उठाउनुपर्छ, तार्किक ढङ्गले उठाउनुपर्छ, एउटा सप्रमाण तथ्यसहित त्यो कुरा चाहिँ उठाउनुपर्छ, कुरा गर्नुपर्छ र यसलाई उहाँहरूलाई समेत कन्भिन्स गर्ने किसिमले हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो एउटा त्यति सजिलो कुरा छैन, यो कठिन छ, तर पनि
हो, त्यही त, उहाँ चाहिँ अहिले एकदमै कठिन अवस्थामा हुनुहुन्छ प्रचण्डजी।
तर यो गर्नुपर्छ। अब धेरै कुरा चाहिँ अब स्वागत सत्कार खाने, अब त्यहाँ मिठा मसिना कुरा गर्ने अनि चिप्ला कुरा गर्ने, अनि त्यसपछि आउने गरेर चाहिँ त के उपलब्धि हो र, के फाइदा हो त्यसले, होइन? मुख्य कुरा त हामीमाथि परेको अप्ठ्यारो जुन छ नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि जुन अप्ठ्यारो परिरहेछ त्यो गाँठो फुकाउन सक्नु पर्यो नि, त्यो समस्या हल गर्नु पर्यो, मुख्य कुरा त्यो
अब यो जस्तो प्रचण्डजीको आरोप छ केपी ओलीजीलाई, यो गठबन्धनलाई नै, जस्तो मैले एसपीपी सम्झौता पास नगरेको भएर मलाई चाहिँ अमेरिका मतलब पश्चिमाले चाहिँ मलाई हटायो, जुन बङ्गलादेशमा जुन शक्तिले हसिनालाई हटायो त्यही शक्तिले मलाई हटायो भनेपछि त यो सरकार त पश्चिमाले बनाइदिएको हो कि भन्ने पो देखियो त।
होइन। त्यो हल्ला बाहिर आइरहेछ, उहाँले भनेको मैले सुनिरहेको छु, अरू विभिन्न मिडियाहरूले पनि लेखिरहेछन्, विभिन्न पार्टीहरूले अड्कल अनुमान गरिरहेछन्। तर मुख्य कुरा के हो भने नि, हिजोको सरकार पनि यहाँकै पार्लियामेन्टले बनेको हो। हिजो प्रचण्डको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनाउँदाखेरि पनि यो फलानु देशले बनाइदिएको भन्ने एउटा हल्ला त्यति बेला पनि चल्या हो।
थियो एकदम।
मूल कुरा के हो भन्दाखेरि सरकार कसको बनाउने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय त यहाँको पार्लियामेन्टले गर्छ नि, नेपालका जनप्रतिनिधिहरूले गर्छन्। यो हामीले गर्छौँ के निर्णय? सरकार फेरबदल गरे पनि हामीले गर्छौँ। अब त्यसमा सरकार परिवर्तन गर्दा कुन चाहिँ देश खुसी भयो कि भएन, कुन चाहिँ देशले त्यसलाई असजिलो मान्यो, कुन चाहिँ देशले कसैलाई असजिलो मान्यो भन्ने कुरा त्यो उनीहरूको कुरा हो, होइन? अब हिजो प्रचण्डको सरकार बन्दाखेरि कुन चाहिँ देशले सजिलो मान्यो, आज यो सरकार बन्दा कसले सजिलो मान्यो कसले असजिलो मान्यो भन्ने कुरा उनीहरूको कुरा हो, त्यो उनीहरूको कुरा हो के।
तर बनाउने चाहिँ
हाम्रो कुरा त सरकार बनाउने कुरा त हामीले बनाउने हो, यहाँका जनताले, यहाँको चाहिँ जनप्रतिनिधिहरूले बनाउने हो। हाम्रो सिस्टम त संसदले प्रधानमन्त्री चुन्ने नै हो। संसदमा जसले बहुमत प्राप्त गर्छ त्यो प्रधानमन्त्री हुन्छ। बहुमत त हासिल गर्न सकेन, होइन, विश्वास प्राप्त गर्न सकेन भने प्रधानमन्त्री हुँदैन, होइन? कि त एउटा पार्टीको बहुमत भए उसैको सरकार बन्थ्यो, एउटा पार्टीको बहुमत नभएपछि मिलिजुली सरकार बनाउनु पर्छ, संसारभरि यस्तै हो। त्यसो भएर यो चाहिँ हिजोको सन्दर्भमा पनि ती कुराहरू चाहिँ बेकारका कुरा हुन्, वाहियात कुरा हुन्। आजको सन्दर्भमा पनि अमेरिकाले बनाइदियो भन्ने हल्ला चाहिँ निकै चलिरहेछ, म सुनिरहेको छु।
त्यसो सत्यता छैन।
विभिन्न नेताहरू, विभिन्न पार्टीहरू, विभिन्न चाहिँ के भन्दा पत्र न्युजहरू हुन्छ नि, समाचारहरूमा चाहिँ के भन्दा यो सरकार अमेरिकाले बनाइदिएको भन्ने कुरा चाहिँ हल्ला गरेको रहेछ।
हजुर,
तर यो सरकार त यहाँको पार्लियामेन्टले बनाएको, यहाँको संसदले बनाएको, यहाँका जनप्रतिनिधिले बनाएका हुन्, होइन? अब प्रचण्डजीले एमालेसित मिलेर सरकार बनाउनु, हामीले प्रधानमन्त्री भनेर चाहिँ प्रचण्डलाई समर्थन गऱ्यौँ। उहाँले पछि फेरि काँध फेर्न थाल्नुभयो, उहाँ चाहिँ फेरि काङ्ग्रेससित मिलेर फेरि चाहिँ अर्को सरकार बनाउने, आफू आफ्नो नेतृत्वमा काङ्ग्रेसलाई सामेल गर्ने भनेर चाहिँ उहाँले गतिविधि गर्न थाल्नुभयो के। त्यो गतिविधि गर्न थालिसकेपछि स्वाभाविक रूपमा चाहिँ अब एमालेलाई बाहिर राखेर चाहिँ फेरि काङ्ग्रेस माओवादी लगायतको गठबन्धन बनाउने जुन एक्सर्साइज उहाँको चाहिँ त्यो गतिविधि देखा पर्न थालिसकेपछि स्वाभाविक रूपमा फेरि नेपाली काङ्ग्रेसले अब किन गर्यो त्यो काङ्ग्रेसको कुरा हो। नेपाली काङ्ग्रेसको सभापतिले हाम्रो अध्यक्षलाई ल 2 वर्ष तपाईँ प्रधानमन्त्री खानुहोस्, 2 वर्ष तपाईँ चलाउनुहोस्, बाँकी अवधि चाहिँ म चलाउँछु, अब हामी मिलेर जाउँ भनेर नेकपा एमाले जो नेपाली काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी हो, होइन? अब चुनाव हुने हो भनेदेखि या त काङ्ग्रेस जित्छ या त एमाले जित्छ।
मुख्य लडाइँ चाहिँ काङ्ग्रेस र एमालेको बिचमा हुन्छ। यति हुँदाहुँदै पनि काङ्ग्रेसको सभापतिले हाम्रो अध्यक्षलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, मिलेर सरकार चलाउँ भनेर भनिसकेपछि होइन अब तपाईँ माओवादी र तपाईँहरूले नै मिलिराख्नुहोस् भन्न मिल्छ र? मिल्दैन। एउटा राजनीतिक पार्टीले प्रधानमन्त्री दिन्छु तपाईँ चलाउनुहोस् भनेर एउटा ठुलो, त्यो पनि यो देशको सबैभन्दा सिट धेरै भएको पार्टीले भनेपछि स्वाभाविक रूपमा देशको जिम्मेवारी लिन त हामी तयार हुनु पर्यो। र उहाँहरू चाहिँ के भन्दा नेपाली काङ्ग्रेस प्रचण्डजीलाई बसेर काम गर्न तयार थिएन, होइन? त्यसो भएको
तर यो त एमालेको आरोप मात्रै हो भन्नुहुन्छ नि त प्रचण्डजीले। हामीले कहिले पनि शेरबहादुरजीलाई हामी मिलेर सरकार बनाऊ, तपाईँ प्रधानमन्त्री बन्नुहोस् बरु भनेर हामीले भने पनि छैनौँ। बरु ओलीजीलाई नै बरु प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने बन्नुहोस्, हामी बनाउन तयार छौँ, तर उता नजानुहोस् भनेको हो, तर उहाँले हामीलाई धोका दिनुभयो भन्दै हुनुहुन्छ। यो दुईटा कुरा मिलेन कि
अब यो त भन्दाखेरि त उहाँले भन्नुभयो, तर गर्दाखेरि चाहिँ उहाँले चाहिँ चलखेल त गर्नुभयो नि। 32 सिटको चाहिँ जादु छ, अब म चाहिँ एकदम चाहिँ फेरि काँध थिएर म चाहिँ एकदम जम्प गरेर जादुवाला नम्बर छ भनेर उहाँले एकदम चम्की चम्की बोलिराखेको कुरा त अहिले पनि दुनियाँलाई थाहा छ नि।
जादुवाला नम्बर
त्यसो भएर उहाँको चाहिँ 32 नम्बरको जादु हो। 32 नम्बरको जादुले अब कहिले कसलाई चाहिँ फाल्ने कहिले कसलाई हटाउने खालको चाहिँ उहाँले जुन गतिविधि गर्न थाल्नुभयो नि, बोल्नु भने हामी बाहिर सार्वजनिक रूपमा बोल्नु हो, त्यसले गर्दा हामीलाई आशंका पनि उत्पन्न भयो नि। उहाँले गर्नु खोजेको के हो भन्ने कुरा आशंका नै उत्पन्न भयो। त्यसो भएर उहाँले चाहिँ अब मैले त्यस्तो गरेको होइन, मैले काँध फेर्न खोजेको होइन, म माथि आरोप लगायो भनेर उहाँले भन्नु चाहिँ भनिराख्नु भएको छ। उहाँले गरेका छैन भन्नुहुन्छ, तर उहाँका गतिविधिहरूबाट, एक्टिभिटीबाट चाहिँ उहाँले चाहिँ अलिकति नयाँ ढङ्गले अगाडि बढ्न खोजेको, एमालेलाई बाहिर राख्न खोजेको भन्ने कुरा चाहिँ देखियो कि त्यसले गर्दाखेरि मात्रै यो समीकरण बनायो। होइन भने त एमाले जस्तो पार्टीले प्रचण्डजीलाई प्रधानमन्त्री स्वीकार गर्यो नि त, हाम्रो अध्यक्षले नै ल तपाईँ चलाउनुहोस् प्रधानमन्त्री भनेर हाम्रो अध्यक्षले चाहिँ उहाँलाई मान्नुभएको हो नि। अब त्यही अब फेरि चाहिँ त्यसरी चाहिँ प्रधानमन्त्री बनाएको हो नेतालाई, पार्टीलाई अब फेरि बाहिर राख्ने भन्ने गतिविधि उहाँले गर्न थालिसकेपछि अनि हामीलाई पनि चस्को पस्यो। हेर्नुहोस्, चस्को पस्यो, अविश्वास सिर्जना भयो। त्यसले गर्दाखेरि अब अनि बारम्बारको अस्थिरता फेरि अब तपाईँ के हो भने एमाले र काङ्ग्रेस जोड्दाखेरि चाहिँ आरामदायी बहुमत पुग्छ, एउटा स्थिर सरकार बन्छ, कमसेकम अहिले आरामदायी भन्नुहोस् न, मतलब बिचमा फेरि अर्को सरकार बन्ने चान्स छैन, सम्भावना छैन।
भनेपछि अहिले तपाईँहरूलाई आराम छ छैन? यो 84सम्म जान्छ त यो गठबन्धन,
त्यसैको लागि त बनाएको नि। अब यो सरकारलाई 84सम्म नपुर्याउने हो भने किन बनायो त अनि?
तर अब हिउँदभन्दा उता काट्दैन भन्दैछ
म के भन्न चाहन्छु भने पटक पटक सरकार ढाल्ने र बनाउने मात्रै खेल त हामीले गर्ने होइन नि त। हामीले चाहिँ के भन्दाखेरि जसित मिलेर चाहिँ सरकार बनाइएको छ त्यसको विभिन्न विश्लेषणको आधारमा विभिन्न कारणले गर्दाखेरि जुन जुन पार्टी मिलेर सरकार बनाइन्छ त्यसलाई टिकाउनुपर्छ के। सकेसम्म त हिजो काङ्ग्रेस एमाले चाहिँ माओवादी लगायतको जुन गठबन्धन थियो, समीकरण थियो नि, त्यसलाई नै 84सम्म चलाउनुपर्छ, यो नै टिक्छ भनेर चाहिँ हामीले कतिपल्ट भन्यौँ। हाम्रो अध्यक्षले भन्नुभयो, प्रचण्डजीले भन्नुभयो, बारम्बार हामी सबैले बोल्यौँ कि 84सम्म हामी टिकाउँछौँ भनेर भन्यौँ। त्यसैलाई टिकाउनु पर्थ्यो, त्यसैलाई अगाडि बढाउनु पर्थ्यो, तर त्यो भएन। अब नभएपछि त फेरि त्यो असफल भयो, त्यो असफल भएपछि फेरि नयाँ बन्यो, फेरि अब यसलाई पनि फेरि बदल्ने। यो किन यस्तो हुन्छ नेपालमा? पटक फेरि एउटा सरकार बन्छ, विभिन्न कारणले एउटा सरकार बन्छ, त्यो सरकारलाई टिकाएर लानु पर्यो नि, साझा न्यूनतम कार्यक्रम बनाउनु पर्यो, एउटा साझा समझदारी हुनु पर्यो र देशलाई चाहिँ सबै मिलेर एउटै पार्टीको सरकार नबने पनि अरू पार्टी, विभिन्न पार्टी मिलेर एउटा चाहिँ अर्को चुनावसम्म सरकार टिकाउनु पर्यो, चलाउनु पर्यो, काम गर्नु पर्यो, परिणाम दिनु पर्यो। अब चाहिँ अलिकति काम हुन्छ कि भन्यो फेरि अर्को सरकार।
फेरि अर्को सरकार।
यो खालको अस्थिरता यो किन हुन्छ नेपालमा, के कारणले हुन्छ?
त्यही त हो,
अब मान्छेहरूले भन्छन् चाहिँ विदेशीले बारम्बार चाहिँ के भन्दा सरकार ढाल्ने बनाउने खेल गरिरहन्छन् भनेर भन्छन्। आखिर सरकार ढाल्ने त बनाउने पनि यही हाम्रो पार्लियामेन्टले हो, यहीँकै चाहिँ सांसदले हो, हाम्रै सांसदले सरकार बनाउने हो, होइन?
इसारा उताबाट आउँछ।
त्यसो भएको हुनाले यो समस्या हाम्रो देशमा बारम्बार देखिने गरेको छ। त्यसो भएको हुनाले त्यति मात्रै होइन, हाम्रो देशमा त कस्तो एउटा दुःखद र विडम्बना हुनुपर्छ के बहुमतको सरकार बनाए पनि टिक्दैन।
त्यही त, यो कारण चाहिँ किन?
नेपाली काङ्ग्रेसको 48 सालमा सरकार बहुमतको बनायो भने होइन, गणतन्त्र नआउँदै, यहाँ गणतन्त्र आएपछि बिग्रियो भन्छन् नि, गणतन्त्र नआउँदै राजा भएकै बेलामा पनि त 48 सालमा काङ्ग्रेसको बहुमत थियो, खै त त्यो सरकार टिकेन। 56 सालमा काङ्ग्रेसको बहुमत आयो, त्यो पनि टिकेन। पछि नेपाल कम्युनिस्ट पार्टीको बहुमत सरकार थियो, त्यो पनि टिकेन। ल भन्नुहोस् है, कम्युनिस्टको बहुमत सरकार आयो, त्यो पनि टिकेन। काङ्ग्रेसको त दुई पटक मात्रै न 15 सालमा दुई तिहाई बहुमत सरकार आयो काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको, त्यो पनि टिकेन। भनेपछि नेपालको राजनीतिमा आजसम्म के देखियो भन्दाखेरि चाहिँ एउटा पार्टीले बहुमत नल्याउँदा अस्थिरता देखिनु एउटा कुरा हो, त्यो त हुने नै भइहाल्यो। तर एउटा पार्टीले बहुमत ल्याउँदा पनि सरकार टिकेन, अस्थिरता भयो। नेपालको अहिलेसम्मको राजनीतिमा चाहिँ त्यो देखिया छ। यसमा के के कारणले काम गरेको छ, यसमा हामी नेपालका राजनीतिक पार्टी र नेताहरूको कहाँ कहाँ कमजोरी छ त्यो पनि होला निकै निकै। नेपालका राजनीतिक पार्टीका नेताहरूमा पनि केही न केही कमजोरी होला, केही न केही समस्या होला। एउटासित मिलेर सरकार बनाउने, लामो समयसम्म त्यो मित्रता टिक्न नसक्ने कारण के हो? तपाईँ किन टिकाउन सक्नुहुन्न? तपाईँ किन मिलेर बस्न सक्नुहुन्न?
किन कारण चाहिँ भन्नुहोस् त, किन हो खासमा?
त्यो त विभिन्न कारण होलान्, के के कारण छन् मिल्ने, तर त्यो मिल्ने त्यो एकतालाई टिकाउन नसक्ने। यहाँसम्म कि पार्टी एकता हुन्छ, त्यो एकता पनि टिक्दैन। यहाँ त खालि फुटाउने मात्रै, पार्टी फुटेको फुटै हुन्छन्। अझ कम्युनिस्टहरू त धेरै फुटिरहेछन् होइन, टुक्रा टुक्रा भए।
एकदमै कम्युनिस्टहरू त मिल्नै सक्दैनन्
अनि चाहिँ आपसमा कम्युनिस्ट अब एउटा, अब तपाईँले अब भनिसक्नुभयो कि कम्युनिस्ट मिल्न सक्दैनन्, अब तपाईँको मात्रै त्यो आवाज होइन होला होइन। भनेपछि तपाईँ यस्ता युवाहरूले अब यो कुरा चाहिँ बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ भनेपछि यहाँ त सबै विभिन्न पार्टीहरू मिलेर टिकाएर जानुपर्छ। एउटा पार्टीले बहुमत ल्याएन भने पनि हामी धेरै पार्टीहरू मिलेर देश त चलाउनु पर्यो नि, देशलाई अगाडि बढाउनु पर्यो नि। हामी आफूले बहुमत ल्याउँदा पनि टिकाउन नसक्ने, एउटै पार्टी हुँदा नि त्यसलाई टिकाउन नसक्ने, मिलेर हामी बस्नै नसक्ने, यहाँ कहाँ छ समस्या? अब अनि दुनियाँले भनिदिन्छ त्यसपछि विदेशीले फुटायो, अनि हामीले फेरि एकलाई अर्कालाई आरोप लगाउँछौँ, उसलाई भन्छौँ उसलाई विदेशीले चलाएको छ, उसलाई भन्छौँ विदेशीले चलाइरहेछ, हामीले एकले अर्कालाई भन्छौँ, हामीलाई कसैले विदेशीले चलाउँछ भन्छ, हामीले अर्कालाई विदेशीले चलाउँछ भन्छौँ।
त्यो त हो। त्यसरी
त्यसो भएको हुनाले विदेशीले चलाउने होइन कि चल्ने हामी नै हो। मुख्य कुरा हामी चल्ने हो, हामीले अडान लिनुपर्ने हो। जस्तै भन्नुहोस्, गणतन्त्र आउँदाखेरि विदेशीहरूले दबाब दिएका थिए। हेर्नुहोस्, जुन बेला हामीले 62-63 सालको आन्दोलन गऱ्यौँ, ठुलो क्रान्ति विद्रोह भयो, त्यति बेला गणतन्त्र चाहिँ ल्याउने भन्ने चाहिँ एउटा जनताको, लाखौँ जनताको आवाज थियो। तर विदेशीहरू आएर यहाँ चाहिँ के भन्दाखेरि कमसेकम चाहिँ एउटा नाम मात्र भएको पनि नेपालमा राजा राख्नुपर्छ भनेर विभिन्न देशका चाहिँ यहाँ राजदूतहरूले नेताहरूलाई घेराबन्दी गरिरहेको थिए र बाहिरबाट नेताहरू आएका थिए। आन्दोलन चाहिँ त्यो घोषणा नहुँदै विदेशबाट विभिन्न नेताहरू पनि आएका थिए र त्यो परामर्श दिइरहेको थिए कि अहिले राजा नफाल भनेर। तर अब यो त जनताको निर्णय, यहाँको पोलिटिकल पार्टीको निर्णय थियो। आखिर गणतन्त्र आयो, जनताले ल्याए, सबै पार्टीहरू मिलेर ल्याए, सबै मिल्दाखेरि गणतन्त्र आयो। अब सबै मिलेर यत्रो उपलब्धि हामीले प्राप्त गऱ्यौँ। मिलेर यत्रो उपलब्धि प्राप्त गरिसकेपछि मिलेर चलाउनु पर्छ नि, टिकाउनु पर्छ नि हामी, होइन? बहुमत ल्याउँदा पनि टिकाउन नसक्ने, मिलिजुली सरकार बन्दाखेरि पनि टिकाउन नसक्ने, वामपन्थी मिलेर सरकार बनायो त्यो पनि टिकाउन नसक्ने। अब अहिले फेरि काङ्ग्रेस र एमालेको सरकार बनेको छ, यसलाई 84सम्म लग्नुपर्छ भनेर भनिरहेछौँ। अब फेरि त्यो पनि टिक्न नसक्ने भयो भने अनि यो चाहिँ
100 दिन पनि पुगेको छैन। अब यहाँ 100 दिन पुग्ने बित्तिकै चर्चा सुरु भइसक्यो, चलखेल हुँदैछ अरे भित्र भनेर।
अब को कसले कहाँ कहाँ चलखेल गर्दैछन्। अब यसलाई यो चलखेल बन्द गर्नु पर्यो, यो चलखेल बन्द गर्नु पर्यो। बरु चाहिँ यो टिकाउनको लागि के के गर्नुपर्ने हो? र टिकाउनु मात्रै त छैन, हेर्नुहोस्, फेरि सरकार टिकाएर मात्रै त हुँदैन, सरकार त फेरि जनताको लागि हो, देशको लागि हो। सरकार बसेर सरकारमा बस्ने, राम्रो काम नगर्ने भयो भनेदेखि त जनता फेरि विद्रोहमा उत्रिन्छन्, सडकमा उत्रिन्छन् जनता फेरि। त्यसो भएको हुनाले जनतालाई सन्तुष्टि हुने गरी सरकार चलाउनु पर्यो। पहिलो कुरा त सरकार टिक्नु पर्यो। यो जुन सरकार बनेको छ यो सरकार टिक्नु पर्यो, 84सम्मै टिक्नु पर्यो।
आधार देख्नु भएको छ तपाईँले?
र जो सरकारमा बस्दाखेरि जुन सहमति भएको छ, 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने, त्यसपछि शेरबहादुरजी अथवा चाहिँ काङ्ग्रेसको प्रधानमन्त्री हुने भन्ने जुन एउटा सहमति भएको छ, त्यसमा चाहिँ इमान्दारिता हुनु पर्यो, त्यसलाई टिकाउनु पर्यो। र टिकाएर मात्रै भएन, राम्रो परिणाम दिनु पर्यो। जनताले आवाज उठाइरहेछन् नि त्यो जायज छ कि छैन?
उचित छ कि छैन त्यो कुरा ध्यान दिनु पर्यो भनी अलिकति गम्भीर बन्नु पर्यो। त्यसरी चाहिँ यो सरकार टिकाएर लानुपर्छ। मेरो भनाइ के हो भने जब यो सरकार बनि नै हाल्यो भनिसकेपछि यसलाई टिकाउनुपर्छ, यसलाई चाहिँ के भन्दा यसले परिणाम दिनुपर्छ। खालि बोलेर भाषण गरेर या गर्छौँ त्या गर्छौँ भनेर मात्रै भएन, अब रिजल्ट दिनु पर्यो। राम्रो काम गर्ने बित्तिकै जनताले त समर्थन गर्छन्, जनताले स्याबासी दिन्छन्। जनताका समस्याहरू छन्, गरिबी छ, बेरोजगारी छ, महँगी छ। अहिले बजारमा चाहिँ तपाईँको महँगी चर्को रूपमा बढिरहेछ। महँगी नियन्त्रण गर्नु पर्यो, गरिबी नियन्त्रण हटाउनु पर्यो। यो चाहिँ के भन्दाखेरि बढ्दो बेरोजगारी छ त्यसलाई क्रमशः हटाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, निर्यात बढाउनु पर्यो, आयात चाहिँ घटाउँदै लानु पर्यो, ऋण घटाउँदै लानु पर्यो। निरन्तर के छ भन्दाखेरि वैदेशिक ऋण बढिरहेछ, यो घटाउँदै लानु, कमसेकम यो तथ्याङ्कमा देखिनु पर्यो कि यी जम्मै कुराहरू जनता खुसी हुनु पर्यो, देशमा चाहिँ अशान्ति हुनु भएन, होइन, भाँडभैलो हुनु भएन, देशमा अराजकता हुनु भएन। मान्छेले किन के कुरा उठाइरहेछन् त्यसलाई गम्भीर रूपमा लिनु पर्यो, राम्रो छलफल गर्नु पर्यो र जनतालाई सन्तुष्ट दिने गरी। अब सबकी सब 100% मान्छे सन्तुष्ट त हुँदैनन्, तर जनताको बहुमत हिस्सा कमसेकम सन्तुष्ट हुनु पर्यो कि यो ठिक भइरहेछ भन्ने कुरा जनताले मान्न पर्यो। त्यसो भएको हुनाले चाहिँ आजसम्मका घटनाक्रमबाट शिक्षा लिएर, अहिलेसम्मका घटनाक्रमबाट शिक्षा लिएर एकल पार्टीको सरकार बन्दा नि टिकाउन नसक्ने, अनि चाहिँ फेरि अर्कोसित गठबन्धन गर्यो टिकाउन नसक्ने, वामपन्थीको सरकारहरू मिलाउँदाखेरि त्यो पनि टिकाउन नसक्ने, आपसमा मिल्न नसक्ने, साना साना कुरामा झगडा गर्ने, राजनीतिक नियुक्तिमा झगडा गर्ने, अर्को कुरामा झगडा गर्ने, यस्तो किसिमको कुरा भयो भने सानो सानो एकदम सङ्कुचित दृष्टिकोणबाट चाहिँ झगडा सुरु हुन्छ। फेरि सानो स्वार्थबाट झगडा सुरु हुन्छ के, सानो सानो स्वार्थ बाँच्छ। त त्यसलाई त बुद्धिमत्तापूर्ण ढङ्गले कुशलता साथ हल गर्नु पर्यो, समाधान गर्नु पर्यो। त त्यसरी चाहिँ जाउने भने टिकाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ। त्यो अहिलेसम्मका जति पनि घटनाहरू घटेका छन्, सरकार बन्ने र सरकार गिराउने खेलहरू अहिलेसम्म चलिरहेछन्, ती किन भए, कसरी भए, के कारणले भए, अब चाहिँ यसलाई टिकाउनको लागि के गर्ने होला, यो सबै शिक्षा लिएर अनि अगाडि चाहिँ यसलाई टिकाउनको लागि 84सम्म टिकाउनको लागि चाहिँ काम गर्नुपर्छ। फेरि सरकारले परिणाम राम्रो दिनुपर्छ। अब अहिले त भर्खर सरकार चलिरहेछ, तुरुन्तै अब 1-2 महिनामै जम्मै कुरा परिणाम त आउँदैन, समय लाग्छ। तर चाहिँ के भने अब यो सरकारको त टाइम त रह्यो नि त, 2 वर्ष एकजनाले गर्ने, 1.5 वर्ष अर्कोले गर्ने भन्दा 3.5 वर्षको अवधि छ नि। यो दुईटा पार्टीको जुन गठबन्धन छ यसलाई चाहिँ अझै हामीले 3.5 वर्ष राम्रोसँग चलाउन सक्यौँ भने एउटा ठोस परिणाम राम्रो हामीले दिन सक्छौँ। त्यसो भएर चाहिँ यसरी चलाउनुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ।
अब माधव कुमार नेपालजी र प्रचण्डजी मिलेर पार्टी एकता गर्ने रे, एकीकृत समाजवादी र माओवादी पार्टी एकता गरेर एमालेलाई चाहिँ अलिकति दबाबमा राख्ने उहाँहरूको त्यो डिजाइन देखियो बाहिर। अब कसरी उ गर्छ एमाले?
अब के छ भने विचार मिल्ने पार्टीहरू सब मिल्नुपर्छ। मेरो भनाइ के छ भन्दाखेरि
यो एमालेलाई किन यति धेरै समस्या हुन्छ? यो
अब धेरै धेरै पार्टीहरू भएर पनि समस्या समाधान हुँदैन। अब पार्टी धेरै खुल्न पाइन्छ, खोल्न पाइन्छ, त्यो हाम्रो संविधानले दिएको कुरा हो। फेरि यो कुरा हामीले के ख्याल गर्नुपर्छ भने हामीले निकै धेरै छलफल बहस गरेर लामो छलफल बहस र अध्ययनपछि हामीले चाहिँ संविधानमा बहुदलीय व्यवस्था हामीले ल्याएका छौँ। यो एकदलीय व्यवस्था होइन यो, र यो दुई दलीय व्यवस्था पनि होइन यो, होइन, यो वान पार्टी सिस्टम पनि होइन, यो टु पार्टी सिस्टम पनि होइन, यो मल्टी पार्टी सिस्टम हो, यो बहुदलीय व्यवस्था हो।
तपाईँ दुई दलीय व्यवस्थातिर लैजाने भन्दै हुनुहुन्छ तपाईँहरू?
यो बहुदलीय व्यवस्थामा कसैले दल खोल्न चाहन्छ भने, एउटा निश्चित विचारधाराको आधारमा कसैले दल खोल्न चाहन्छ भने संविधान बमोजिम दल खोल्न चाहन्छ भने दल खोल्न पाइँदैन भन्न पाइँदैन, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ त्यो कुरा। तर धेरैभन्दा धेरै दल भएर पनि फाइदा छैन।
छैन।
त्यसो भएको हुनाले चाहिँ मेरो भनाइ के हो भने विचार मिल्ने पार्टीहरू एक ठाउँमा आउने, जो कसै काङ्ग्रेससित विचार मिल्छ भने एक ठाउँमा आउनुहोस्, एमाले लगायतको अरू कम्युनिस्ट पार्टीहरूको विचार मिल्छ एक ठाउँमा आउनुहोस्। विचार मिल्ने पार्टीहरू एक ठाउँमा हुनु चाहिँ राम्रो कुरा हो, सकारात्मक कुरा हो। यदि चाहिँ अब माओवादी र समाजवादी मिल्छन् भने मिल्नुहोस्, कसले रोक्छ र? उहाँहरू मिल्न यदि साँच्चै मिल्न चाहेको भने हामीले रोकेर त रोकिन्न नि।
रोकिँदैन। त्यसो भएर त्यो
तपाईँहरूलाई दबाबमा राख्नलाई मिल्न लाग्नु भएको छ रे, तपाईँहरूलाई घेराबन्दी गर्ने रे एमालेलाई।
होइन। अब यहाँ कुन कुन पार्टी खुले, कुन कुन पार्टी मिले, अब त्यसमा चाहिँ एमाले भनेको आफ्नै रफ्तारमा आफ्नै जनाधार छ, आफ्नो नीति छ, सिद्धान्त छ, आफ्नो विचार छ, त्यसको आधारमा हामी निरन्तर रूपमा अगाडि लम्किरहेछौँ, अगाडि बढिरहेछौँ। अनि कसरी दबाब दिएर चाहिँ अब त्यसले दबाब हुने भन्ने नहुने भन्ने कुरा हुँदैन। हामी आफ्नो बाटोमा, सही बाटोमा हामी हिँडिरहेछौँ, हिँड्छौँ। तर अरू कतिपय पार्टीहरू आपसमा मिल्छन्, कोही काङ्ग्रेससित मिल्छन् भने मिल्नुहोस्, कोही माओवादी र अरू मिल्छन् मिल्नुहोस्। अब त्यसमा हामीलाई कुनै चाहिँ त्यसमा चाहिँ चिन्ताको विषय नै छैन।
यसले एमालेलाई केही पनि असर गर्दैन।
अब मिल्न चाहनेहरू मिल्नुहोस्, धेरै धेरै पार्टी बनाउनुभन्दा जतिसुकै थोरै पार्टी हुने, विचार मिल्नेहरू आपसमा मिलेर अगाडि बढ्ने। अब उहाँहरू मिल्नुहोस्, एउटा के के पार्टी बनाउने, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। एमाले त हरेक कुरा हरेक पार्टीसित प्रतिस्पर्धा गर्न तयार छ।
एमाले त के एकीकृत समाजवादीलाई पार्टी नै मान्न तयार छैन,
मानि अब त मानिसक्यो, त्यो त स्वीकार गरिसक्यो।
अब मान्नुभयो?
अब नयाँ अब चुनाव गरेर नयाँ पार्टी आइसक्यो होइन, त्यसलाई चाहिँ अब अहिले हामीले मान्दैनौँ भनेको छैनौँ, अब त्यो स्वीकार भइसक्यो त्यो।
अब एमाले एकीकृत समाजवादी र माओवादीलाई यो विस्थापित नै गर्नको लागि थ्रेसहोल्डमै 10% ल्याउन लागेको भन्छ नि त।
होइन, के छ भन्दाखेरि अब हेर्नुहोस्, अब त्यसो
दुई दलीय व्यवस्था गर्ने भनेको त त्यो सरासर त्यही हो भन्छन्।
होइन, हामी चाहिँ दुई दलीय व्यवस्था ल्याउन खोजेका छैनौँ। किन हाम्रो संविधानप्रति त इमान्दार हुनु पऱ्यो नि हामीहरू।
संविधान संशोधनको विषय छ नि त, त्यही भएर
अनि संविधानमा अहिले चाहिँ संविधानमा दुई दलीय भनेर लेख्ने त्यो सम्भावना छैन। हेर्नुहोस्, किन त्यो चाहिँ यो संविधानमा प्रष्ट रूपमा यो बहुदलीय प्रजातन्त्र, बहुदलीय लोकतन्त्र हो, यो बहुदलीय व्यवस्था हो यो।
त्यो हुँदैन।
त्यसो भएको हुनाले बहुदलीयता मात्रै होइन, हामीले त बहुलवादलाई मान्छौँ। बहुदलीयता मात्रै होइन, बहुलवाद भनेको चाहिँ विविध विचारहरूलाई हामीले स्वीकार गर्छौँ। समाजमा नेपाली समाज विविधतायुक्त छ, विविधतामा आधारित छ। विविधतामा आधारित भएपछि बहुविचार हुन्छ, धेरै विचारहरू हुन्छन्। त्यो हामी धेरै विचारहरूलाई हामी सम्मान गर्छौँ। नेकपा एमाले बहुलवादलाई मान्छ, हाम्रो संविधानले पनि बहुलवादलाई मान्छ। त्यसो भएर हामी बहुदलीय प्रतिस्पर्धा, बहुदलीय व्यवस्था र बहुलवादी कुरालाई चाहिँ हामीले सिद्धान्तलाई स्वीकार गरेका छौँ। हाम्रो जनताको बहुदलीय जनवादले पनि यो दुईटा विषयलाई स्वीकार गरेका छ। हामी यो कुरा हामीले धेरै लामो छलफल बहस गरेर निकालेको निष्कर्ष हो यो। त्यसो भएको हुनाले हामी बहुलवादलाई मान्छौँ, हामी बहुदलीयतालाई मान्छौँ। यो बहुदलीयता भन्ने कुरा चाहिँ बहुलवादी कुरा, यो सिद्धान्त, यो दृष्टिकोण चाहिँ मेटिन सक्दैन। अब जहाँसम्म चाहिँ संविधान संशोधनको कुरा छ, त्यो सबै सल्लाह गरेर गर्ने कुरा हो नि। एमाले एक्लै गरेर संविधान संशोधन हुन्छ र काङ्ग्रेस एमाले मिल्दैमा पनि संशोधन हुँदैन, यो त सबै मिलेर गर्ने हो। हिजो शेरबहादुरजीले भन्नु नि,
अब एजेन्डा त तपाईँहरूको संविधान संशोधन गर्ने नै थियो नि त एउटा, होइन?
अनि त्यो हामीले मात्रै सुटुक्क संविधान संशोधन हुन्छ र? संविधान संशोधन त मिल्नुपर्छ हो।
त्यसको लागि सबै पार्टी त मिल्न
हिजो चाहिँ शेरबहादुरजीले भन्नुभएको छ नि त, हामी सबै मिलेर संविधान संशोधन गर्ने हो, के विषयमा चाहिँ गर्ने भन्ने कुरो त सल्लाह गरेर गर्ने हो नि। जबरजस्ती चाहिँ मलाई मन लाग्यो संविधान संशोधन गर्ने, एउटा पार्टीलाई कुन नेतालाई मन लाग्यो संविधान संशोधन हुन्छ, त्यो त्यस्ता खालको हुँदैन। त्यस्ता कुरा यो हल्का फुल्का कुरा गरेर के अर्थ छैन, त्यसको कुनै अर्थ छैन। त्यसो भएको हुनाले हामी गम्भीर यस्ता कुरामा यदि संविधान संशोधनलाई हल्का विषय बनाइदिएर यो चाहिँ के हुन्छ दुनियाँले हामीलाई, त्यसरी जानु हुँदैन। संविधान संशोधन चाहिँ गर्नुपर्नेछ, कतिपय विषयमा संविधान संशोधन गर्नुपर्नेछ। मलाई भन्नुहुन्छ भने यो चुनाव अत्यन्त खर्चिलो छ, अत्यन्त खर्चिलो, यो चुनाव धेरै खर्चिलो छ।
हजुर
यो चुनाव चाहिँ चुनावलाई यस्तै किसिमको चुनाव चाहिँ प्रणाली कायमै राख्ने हो भने यहाँ चाहिँ एउटा गरिब वर्गको तल्लो वर्गको मान्छे चुनाव लड्न सक्दैन, क्रमशः आफै पछाडि हट्दै जानुपर्ने हुन्छ, करोडौँ खर्च लाग्छ। एउटा सङ्घीय संसदमा चुनाव लड्नलाई 1 करोडले पुग्दैन, करोडौँ खर्च लाग्छ। भनेपछि त्यो पैसा कहाँबाट आउँछ? पैसा त आकाशबाट त बर्सिन्न, पानी आयो छ अहिले, पानी आए चाहिँ पैसा बर्सिन्न, घाँस उम्रे चाहिँ पैसा उम्रिँदैन। पैसा कमाउन त मान्छे लाखौँ लाख युवाहरू चाहिँ पैसा कमाउन विदेश गइरहेछन्।
बाहिर ओहो
अरबमा चाहिँ के भन्दा 50 डिग्री सेन्टिग्रेड तापक्रममा चाहिँ पसिना बगाएर पैसा कमाउन काम गरिरहेछन्। पैसा सिद्धि आउँछ, पैसा त्यसै आउँछ, सजिलै आउँछ पैसा। अनि यत्रो पैसा कहाँबाट खर्च गर्न सकिन्छ? त्यो चाहिँ धनीहरूले मात्रै गर्न सक्छ। कि त धनीहरूसित सम्पर्क हुनु पर्यो, जसको धनीसित सम्पर्क छ, अब मेरो धनी मान्छेहरूसित सम्पर्क छ कि त उनीहरूले सहयोग गर्नु पर्यो, कि त मसित धेरै पैसा हुनु पर्यो, सम्पत्ति हुनु पर्यो। होइन भने चुनाव उठ्ने स्थिति रहन्न। होइन, यो देशभरिको समस्या हो।
यो हरेक पार्टीभित्र उठिरहेको छ। यो कुरा विभिन्न पार्टीभित्रबाट उठिरहेछ, नेताहरूले उठाइरहेछ, मैले पनि उठाइरहेको छु, होइन? त्यसो भएको हुनाले यो खर्चिलो चुनाव प्रणालीलाई चाहिँ कम गर्ने कसरी? यस्तो चुनाव प्रणाली हामीले
तर यो तपाईँले भनेको जस्तो कुरा कङ्ग्रेसका नेताले नि भन्नुहुन्छ, माओवादीको नेताहरूले नि भन्नुहुन्छ, एमालेको नि भन्नुहुन्छ, समस्या कहाँ छ, किन यो भइरहेको छैन त?
उठाइराख्नु भएको छ, उठाइराख्नु भएको छ। अन्त यो त एक्लै गरेर हुँदैन नि, यो उठाइराख्नु भएको छ, सबैले उठाइराख्नु भएको छ।
सबैजनाले त गर्नुपर्छ, उठाइराख्नु भएको छ त कुरा,
यो चुनाव प्रणाली खर्चिलो छ र यो चुनाव प्रणाली कायम रहेसम्म तल्लो वर्गको मान्छे अब कोही कोही फाटाफुट्ट भइ पनि रहेछन्, त्यो एउटा कुरा हो, होइन? अलिकति तल्लै वर्गका मान्छेहरू पनि सांसद भएर चुनेर आइरहेछन्, कम खर्च गरेर पनि चुनाव भइरहेछ अहिले। खालि सबै ठाउँमा करोडौँ खर्च भन्ने कुरा हुँदैन, तर आम रूपमा समग्रतामा मैले भन्न खोजेँ, समग्रतामा यो चुनाव प्रणाली खर्चिलो छ र यसलाई चाहिँ के भन्दा कम खर्चिलो कसरी बनाउने भन्ने कुरा सबै पार्टीहरूले गम्भीर रूपमा सोच्नुपर्छ। यो एउटा पार्टीले मात्रै सोचेर निर्णय गरेर लागू हुँदैन। त्यसो भएको हुनाले चाहिँ यस कारणले गर्दा संविधान संशोधन गर्नुपर्छ, कम खर्चिलो चुनाव प्रणाली हुनु पर्यो, स्थिर सरकार चाहिँ चल्ने परिपाटी हुनु पर्यो। अनि यी सबै कुराहरू छन्, हाम्रो आचरण र व्यवहारमा पनि भर पर्छ। हेर्नुहोस्, संविधान बनाएर मात्रै पनि हुँदैन। फेरि अर्को कुरा म भन्छु, संविधान संशोधन गरेर पनि यदि हाम्रा आचरण र व्यवहारहरू सुध्रेनन् भने सानो सानो स्वार्थमा चाहिँ अल्झिने र सानो स्वार्थको कारणले गर्दाखेरि राष्ट्रलाई पनि क्षति पुग्ने काम गर्ने, सानो स्वार्थको कारणले त्यसलाई पेटी इन्ट्रेस्ट भन्छन् के, निम्न पुँजीवादी चिन्तन भनेर भन्छ, निम्न पुँजीवादी स्वार्थ। सानो सानो स्वार्थको कारणले गर्दा राष्ट्रको स्वार्थ नै कमजोर हुने जुन खालको मनोवृत्ति, जुन खालको चिन्तन हाम्रो नेपाली समाजमा विद्यमान छ र नेपालका राजनीतिक पार्टी नेताहरूमा पनि छ, त्यो हामीमा छ, त्यो सङ्कीर्णता छ क्या, हामीमा सङ्कीर्ण स्वार्थ छ। त्यसले के हुन्छ त भन्दाखेरि चाहिँ मिलेर काम गर्न दिँदैन, स्वार्थ बाजिन्छ अनि झगडा गर्ने, टुक्रिहाल्ने, यो खालको जुन अवस्था छ त्यो हामीले संविधान बनाएर संशोधन गरेर मात्र हुँदैन। पहिला हामीले हाम्रो चिन्तन, हाम्रा दृष्टिकोण, हाम्रा आचरण, हाम्रा व्यवहारलाई सच्याउन जरुरी छ। पहिला हामीले आफूलाई रूपान्तरण गर्नु जरुरी छ, होइन? यो राजतन्त्र मान्नेको मुलुक, लामो समय सामन्तवादी चाहिँ व्यवस्था चलेको मुलुकमा हाम्रा चिन्तनमा पनि सामन्तवाद छ, हाम्रो दिमागमा, हाम्रो दृष्टिकोणमा सामन्तवाद कायम छ कि कम्युनिस्ट भने, काङ्ग्रेस भने पनि, मार्क्सवाद भने पनि हाम्रो दिमागमा पहिल्यैदेखिको चाहिँ सामन्तवादी चिन्तन छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा अगाडि बढ्न दिँदैन, मिलेर काम गर्न दिँदैन, सानो सानो कुरामा झगडा भइरहन्छ। त्यसो भएको हुनाले अलिकति छाती चाहिँ फराकिलो हुनु पर्यो, हृदय फराकिलो हुनु पर्यो। होइन भने जति संशोधन गरे पनि फेरि उस्तै हो।
केही हुनेवाला छैन,
म प्रश्न भन्छु, यति राम्रो संविधान बनिएको छ, खुरखुर काम गर्नु नि, मिलेर चल्नु नि, हुँदैन। अब संविधान संशोधन बनिएको छ, अब हाम्रो दृष्टिकोण त्यस्तै हुने, हाम्रो आचरण त्यस्तै हुने, मूल्य मान्यता त्यस्तै हुने, भ्रष्टाचार चलिरहने। अब हेर्नु, भ्रष्टाचार बढेको बढै छ, हरेक ठाउँमा भ्रष्टाचार छ, होइन? अब यस्तै भ्रष्टाचार चलिरहने, कमिसन चलिरहेछ, मान्छेले भ्रष्टाचार नगरिकन कामै गर्दैन भन्ने चाहिँ जनताको चाहिँ हरेक मान्छेको गुनासो छ। प्रत्येक मान्छेले चाहिँ अड्डा अदालतमा गएपछि पैसा नदिकन काम हुन्न, मैसित कति मान्छेले भनेको छ, पैसा नदिने कामै हुँदैन। यस्तो किसिमको कतिपय यस्ता चाहिँ कुराहरू छन्। त्यसो भएको हुनाले यसलाई हटाउने कसरी?
त्यहाँतिर सोच्नुपर्छ,
यो काम नगर्ने, संविधान मात्रै संशोधन गर्यो भने यो हुनेवाला छैन।
यतातिर ध्यान दिनुपर्छ।
मुख्य कुरा हामीले आचरण, हाम्रा व्यवहार, मूल्य मान्यता, हाम्रा दृष्टिकोणमा हामीले परिवर्तन ल्याउनुपर्छ। होइन भने जतिसुकै संविधान बनाए पनि, जति राम्रो संविधान बनाए पनि हुने यस्तै हो।
अब यो बङ्गलादेशमा जुन देखियो नि अराजकता, अफगानिस्तानमा, यो दक्षिण एसियामै अफगानिस्तानमा, त्यस पछाडि श्रीलङ्कामा, त्यस पछाडि बङ्गलादेशमा जसरी नेता लहटिनु पर्यो त्यहाँदेखि होइन।
हजुर,
अब कता कता के भन्छन् भने अब ढिलो चाँडो त्यही स्थिति हाम्रो नेपालमा पनि देखा पर्छ है। अलिकति हाम्रो नेताहरू सजग हुने बेला भएको छ, नभए यहाँबाट पनि नेता लहटिन्छन्, जनताले लहट्छन् भन्छन् नि त। त्यो अवस्था आएको देख्नु भएको छ तपाईँले?
कुरा के छ भन्नुहुन्छ भन्दाखेरि नेपाल बङ्गलादेश होइन, नेपाल श्रीलङ्का होइन, र नेपाल, सुन्नु म भन्छु किन नेपाल अफगानिस्तान पनि होइन, होइन?
परिस्थिति
अफगानिस्तानमा त विदेशी सेना आएर बसेको थियो। अफगानिस्तानमा त एक समय चाहिँ रसियन सेना आएर बसेको थियो, अर्को समय फेरि अमेरिकन सेना आएर बस्यो, अहिले पनि छ, कायम छ र केही जाँदैछन्। भनेपछि हाम्रो नेपालमा त अहिलेसम्म विदेशी सेना आएर बसेको छैन नि। नेपाल कहिल्यै पनि विदेशीले चाहिँ त्यसो भएर मैले के भन्न खोजेको भने अफगानिस्तानको स्थिति, श्रीलङ्काको स्थिति, पश्चिम बङ्गलादेशको स्थिति, विभिन्न देशको स्थिति र हाम्रो नेपालको स्थिति के छ, फरक छ, भिन्न छ, विशेषता फरक छ के।
भनेपछि त्यहाँ चाहिँ विदेशीले गराइदिएको हो। बङ्गलादेश
त्यसो भएको हुनाले चाहिँ अफगानिस्तानमा जे हो त्यो नेपालमा हुन्छ, श्रीलङ्कामा बङ्गलादेशमा जे हो त्यो नेपालमा हुन्छ भन्ने कुरा एउटा कुरा त्यो सत्य होइन, त्यस्तो हुँदैन। दोस्रो कुरा फेरि यहीसँग जोडेर भन्न चाहन्छु, जनता असन्तुष्ट भयो भने, जनतालाई राम्रो डेलिभरी दिन सकिएन, जनताको हितको पक्षमा राम्रो काम परिणाम दिन सकिएन भने नेपाली जनता फेरि उठ्छन् पनि, फेरि उठ्छन् पनि, फेरि विद्रोह गर्न सक्छन्।
सन्तुष्ट त छैनन् नि त फेरि।
हो, त्यही भएर म के भन्छु भन्दाखेरि नेपाली जनता फरक, यी देशहरूभन्दा हाम्रो देशको स्थिति फरक छ, त्यस्तो स्थिति यहाँ जस्ता तस्तै हुँदै हुँदैन। दोस्रो कुरा फेरि सँगसँगै बुझिरहन पर्ने, ख्याल गरिरहनु पर्ने कुरा के हो भने जनताले परिणाम खोजेका छन्, रिजल्ट खोजेका छन्, जनताको आफ्नो जीवनमा परिणाम के त्यो भने के भन्दाखेरि अहिले बजार चाहिँ मूल्य महँगो छ, मूल्य वृद्धि छ, जनताले दैनिक भोगिरहेछ नि, तपाईँले पनि भोगिराख्नु भएको छ, मैले पनि भोगिरहेको छु, प्रत्येक करोडौँ जनताले भोगिरहेछ, दैनिक भोगिरहेछ भने मूल्य नियन्त्रण हुनु पर्यो।
एकदम सबै जनताले।
मूल्य नियन्त्रण हुने बित्तिकै जनता खुसी भइहाल्छ नि।
तर अब अहिले अवस्था त अलिकति जटिल नै देखिन्छ नि त होइन।
त्यसो भएर
अब झन् बङ्गलादेशमा त्यस्तो भएपछि त अब जनतालाई पनि अलिकति ए हामीले त्यस्तै गर्नुपर्ने रहेछ भन्ने मेन्टालिटी भइसके जस्तो देखिन्छ कि जहाँ पनि अब विरोध हेर्नु न, विरोध
होइन, बङ्गलादेशमा गरेको थियो, त्यसपछि यहाँ पनि हुन्छ भनेर चाहिँ एक थरी लागिरहेछन्, त्यसरी हुँदैन। तर मुख्य रूपमा चाहिँ हामीले के हुँदै हुँदैन पनि भन्न सकिन्न, तर हामीले चाहिँ जनतालाई परिणाम दिने गरी काम गर्नुपर्छ। अहिले जुन एउटा एमाले र काङ्ग्रेसको जुन एउटा गठबन्धन बनिया छ, यो शानदार बहुमतको सरकार भनिरहेछ, त्यसरी ढुक्कसँग राम्रोसँग गम्भीर रूपमा काम गर्नुपर्छ र विभिन्न देशमा, बङ्गलादेशमा, श्रीलङ्कामा, विभिन्न देशमा घटेका ती घटनाबाट पनि हामीले शिक्षा चाहिँ लिनुपर्छ, सतर्क हुनुपर्छ। त्यो भनेकै के हो त भन्दाखेरि नेपाली जनतालाई खुसी पार्नको लागि काम गर्नु पर्यो।
भनेपछि त्यो
मिठा चिप्ला कुरा गरेर हुँदैन, मिठा चिप्ला कुरा गरेर जनताले पत्याउँदैनन्। अब होइन हुन्छ नि, यस्ता उस्ता कुरा गरेर, मिठा चिप्ला कुरा गरेर अब नेपाली जनताले पत्याउँदैनन्। जनताले रिजल्ट खोजेका छन्, त्यो जनताको दैनिक जीवनमा रिजल्ट चाहियो क्या, जनताको दैनिक जीवनमा। मैले उदाहरणको रूपमा भने होइन, अब हरेक ठाउँमा चाहिँ के छ, समस्या छ, प्रत्येक काममा समस्या छ। त्यो समस्याहरूलाई के गर्नु पर्यो, हल गर्नु पर्यो। हल गर्ने कसरी, समाधान गर्ने कसरी भन्ने बारेमा अलिकति बसेर गम्भीर गृह कार्य हुनु पर्यो, छलफल हुनु पर्यो र अनि चाहिँ ठोस ढङ्गले यो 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 काम गरेर यसरी चाहिँ परिणाम दिन सकिन्छ भन्ने चाहिँ किसिमले चाहिँ जानु पर्यो। त्यसो गर्यो भने यहाँ चाहिँ विद्रोह हुँदैन। यहाँ चाहिँ अब केही केही मान्छे त अब सडकमा उत्रिन्छन्, लोकतन्त्रमा विरोध गर्ने स्वतन्त्रता हुन्छ होइन, सडकमा आउने पनि स्वतन्त्रता छ, आउँदै नआउन् भन्ने कुरा पनि अब त्यो कामना गरेर पनि हुँदैन। लोकतन्त्रको एउटा विशेषता के हो भने सडकमा आएर आफ्ना असन्तुष्टि पोख्न पाइन्छ, त्यो संविधानले छुट दिएको छ। त्यसो भएर मान्छे सडकमा आए, नारा लगाउँदै लगाउन थाल्यो भन्दैमा ल अब चाहिँ श्रीलङ्का हुन्छ, बङ्गलादेश हुन्छ भनेर भन्न मिल्दैन। उनका कुरा के हुन्, जायज नाजायज के हो, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ।
अवस्था सिर्जना हुन यो सरकारले दिँदैन।
यो सरकारले चाहिँ के भन्दा एकदम यत्रो ठुलो काङ्ग्रेस एमालेसँग मिलेको सरकारले फेरि अब त्यो स्थिति आयो भनेदेखि त अब समाधान के त, समाधानै हुँदैन। त्यसो भएर यस्तो स्थिति आउँदैन, आउन दिनु हुँदैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
तपाईँको मिडिया मार्फत तपाईँलाई पहिला धन्यवाद छ, मेरा कुराहरू चाहिँ जनताको बिचमा पुर्याउनको लागि चाहिँ तपाईँले यो अन्तर्वार्ता लिनुभयो। र मुख्य कुरा के हो भन्दाखेरि चाहिँ बारम्बारको सरकार परिवर्तन गर्ने कुरा चाहिँ नजाउँ। अहिले बहुमत छैन भने पछि अब 84मा सरकारले जनताले कसैलाई बहुमत देलान्, दिने गरी हामी अगाडि जाउँला। तर अहिले चाहिँ जुन विभिन्न कारणले गर्दा जुन गठबन्धन बनेको छ त्यसलाई टिकाउने र चलाउने, त्यसलाई राम्रोसँग जनतालाई खुसी बनाउने किसिमले, जनतालाई चित्त बुझाउने किसिमले, परिणाम दिने किसिमले काम गर्ने र यो सरकारले सफलता प्राप्त गर्ने दिशामा अगाडि बढोस्। जनताहरू पनि त्यही अहिले तुरुन्तै 2-4 महिनामै जम्मै समस्या हल हुन्छ भनेर जनताले सोच्नु पनि हुन्न, प्रतीक्षा पनि गर्नुपर्छ। र कमी कमजोरी कहीँ छ भने जनताले त्यो भन्न पनि चाहिँ पछि हट्नु हुँदैन है। चित्त नबुझेको कुरा खुलस्त रूपमा भन्न पनि पर्छ। तर चाहिँ के भने बारम्बार देशलाई अस्थिरता सिर्जना गर्ने किसिमले फेरि सरकार ढाल्छौँ या त्यहाँ भनेर चाहिँ बारम्बार सरकार ढाल्नेतिर चाहिँ जाने कुरामा भन्दा पनि आफ्ना कुरा, आफ्ना समस्याहरू राख्ने र चाहिँ दृढतापूर्वक राख्ने, तथ्ययुक्त ढङ्गले राख्ने, यसरी जनताहरू पनि संयमित हुनु जरुरी छ। मुख्य रूपमा चाहिँ हामी सत्ता चलाउनेहरू, सरकारमा बस्नेहरू अलि बढ्ता गम्भीर भएर सोच्नु जरुरी छ।
हवस् त, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँलाई, तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद छ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।